बादल बनाइदेऊ, आकार बदल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत, म छु सीता राई। अहिले चाहिँ हामी यहाँ नयाँ ठाउँ छ, मतलब नयाँ ठाउँ मतलब तपाईँहरूले देखिसक्नु भएको छ। सो यो ठाउँको नाम हजुरहरूलाई नै थाहा छ होला। सो अहिले चाहिँ म एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ नयाँ, बिल्कुलै नयाँ कलाकार, उहाँ लुक लाइक टंक बुढाथोकी। सो भुवन राई हुनुहुन्छ, म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। भुवनजी, हजुरलाई स्वागत छ।
Thank you so much.
Okay, अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
मैले अघि नै हजुरको उसमा भनिसकेको छु, तपाईँ बिल्कुलै नयाँ कलाकार हुनुहुन्छ। अनि जस कता कता हेर्दा हाम्रो टङ्क सर हुनुहुन्छ नि, उहाँ जस्तै देखिनुहुन्छ कि।
Thank you so much. कस्तो?
ओके, फर्स्टमा त तपाईँको गीत नै सुनौँ न त, होइन? गीत त रेकर्ड गर्नु भएको छैन होला सायद, होइन?
होइन, छैन, मेरो त्यस्तो अफिसियल्ली रेकर्डिङ
सायद इन्टरभ्यू पनि हजुरले फर्स्ट टाइम फेस गर्नु भएको छ, right?
यो चाहिँ Second time.
ए, सेकेन्ड टाइम।
हजुर,
ओ ओके, त्यसो भए हजुरको गीत सुनौँ न त फर्स्टमा है।
हस्, ट्राई गर्छु।
ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। Thank you so much.
वा, सो स्विट। अनि तपाईँलाई चाहिँ एकदमै मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको?
Singer Rice Payal, Melina, सबैजना अब सम्माननीय हुनुहुन्छ होइन, उहाँहरू नै भन्ने चाहिँ एक्ज्याक्टली छैन, सबैजना मनपर्छ, सबैको गीत सङ्गीत।
एक्ज्याक्टली छैन, होइन? ओके, नयाँ गीतहरू केही रेकर्ड गर्नु भएको छ, केही छैन होला सायद?
होइन, त्यस्तो चाहिँ छैन, मेरो क्लास छैन।
हजुरले म्युजिक क्लास लिनु भएको छ? छैन।
हजुर,
जस अब बाथरुममै मात्र गाउनु भयो कि के हो त्यसो भए?
अहिलेसम्म चाहिँ त्यसैमा सीमित छ होइन। अब हेरौँ, अब अवसरको खोजीमा भनौँ, पर्खाइमा छु होइन। त्यस्तो अपर्च्युनिटीहरू आयो भने के गर्छु कि भन्ने आफैमा एउटा होप चाहिँ छ भनौँ न।
यस्तो हो नि त, अहिले त अब नेपालमा धेरै रियालिटी सोहरू चलिरहेछ, the voice of Nepal अनि नेपाली आइडल। अब नेपाल आइडल पनि सिजन 3 सुरु हुँदैछ चाँडै, होइन?
हजुर,
अब द भोइसको त अब सुरु हुन लागिसक्यो टेलिभिजन सो पनि, टेलिभिजनमा देखाउनलाई पनि। अनि हजुरले चाहिँ त्यसमा केही ट्राई गर्नु भएन?
द भोइसमा चाहिँ मैले साथीहरूले धेरै फोकस पनि गर्नुभएको थियो, तर मैले चाहिँ त्यहाँ चाहिनँ, किनकि
किन इन्ट्रेस्टेड हुनुहुन्न?
इन्ट्रेस्टेड छ, तर मैले चाहिँ अब नेपाल आइडललाई चाहिँ टार्गेट गरेको छु होइन। त्यहाँ चाहिँ अडिसन लिन चाहिँ जाने भन्ने सोच गरेको छु।
ओहो, किन? The voice त धेरै ठुलो प्लेटफर्म भन्छ नि त नि, रेटमा अलिक धेरै रेटिङमा परेको सो हो नि त, सो किन
हजुर, ठुलो हो। मलाई त्यस्तो त होइन, मलाई खै
यस्तो I mean the भोइसमा चाहिँ सकिन्न कि भन्ने त फिल भयो कि क्या हो तपाईँलाई?
होइन, त्यस्तो होइन, सकिन्न भन्ने अब नेपाल आइडलमा पनि त सक्छु नै भन्ने त छैन नि त, कोसिस हो होइन। जहाँसम्म गरिन्छ जुन कुराहरूले अब आफूलाई कुन मार्गतिर डोराइरहेको छ आफैमा भर पर्छ होइन त्यो कुराहरू भनेको। सो अब नेपाल आइडलमा चाहिँ कोसिस गर्नु पर्ला, ट्राई गर्छु।
ओके, तपाईँ एकदम हाम्रो टङ्क दाई जस्तो पनि देखिनुहुन्छ। टङ्क दाईको एउटा गीत गाइदिनुहोस् त, तपाईँलाई मनपर्ने गीत उहाँको कुन चाहिँ हो?
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने। Thank you so much.
वा, तपाईँलाई एकदम मन परेको गीत हो यो?
उहाँको सम्पूर्ण गीतहरू मनपर्छ, सुन्ने गर्छु होइन। यही नै छ भने
टङ्क दाईको तपाईँ फ्यान हो त्यसो भए?
फ्यानै हो।
उहाँको पछि लागेको गीतहरू धेरै चलेको छ नि त अशोक दर्जीसँग मिलेर, कस्तो लाग्छ त्यो गीतहरू चाहिँ तपाईँलाई?
हजुर, अशोक दर्जी अनि राम्रो लाग्छ अब धेरै।
दर्शकहरूले एकदमै रुचाइदिनु भएको गीत हो होइन?
हजुर हजुर, मन बिनाको धन ठुलो कि।
मन बिनाको एउटा एकचोटि गाइदिनुहोस् न त्यो पनि।
हजुर। आकाशमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
वा, अनि चौरीको चाम्रो छुर्पी कतिको सुन्नुहुन्छ?
त्यसको चाहिँ अब लिरिक्स खासै याद छैन होइन, बस मन चाहिँ पर्छ त्यसो।
खासै याद छैन, मनपर्छ। ओके, नेपाली आइडलको केही कुरा आएको छ? नेपाल आइडलको तपाईँ अब फर्म कहिलेदेखि खोल्दैछ भनेर हजुरलाई इन्फर्म छ?
मैले फेसबुकमा अघि भेटाएको थिएँ, अब असार 25बाट लगभग सुरु हुने कुरा चाहिँ डेट चाहिँ दिएको रहेनछ, मैले हेरेको छु। अब
ओके, नेपाल आइडलमा जाँदा हजुरले कुन सङ गाउनुहुन्छ होला?
त्यो चाहिँ डिसाइड गरेको छैन, अब प्रिपेयर गर्नुपर्छ।
प्रिपेयर हुनु पऱ्यो नि त, असार 25 त आउन लाग्यो त होइन भुवनजी?
हजुर, एनिवान अब गर्छु त्यतिखेरै म भन्छु।
त्यतिखेर।
हजुर
ओके, अनि हजुरलाई एकदमै मनपर्ने राजेश पायल राई होइन?
हजुर,
राजेश पायल दाईको पनि एउटा गीत गाइदिनुहोस् न त।
अफकोर्स हुन्छ। भर्खरै नयाँ एल्बम हो दाइको, दर्शन नमस्ते 4को the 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 दर्शन है त।
The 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 Darshan. Okay,
The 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 Darshan, the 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 Darshan, the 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 Darshan, the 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 Darshan. आँखा जुधो माया बस्यो मन मुटु दिउलायो जीवन तिमीलाई। The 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 Darshan, the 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 Darshan. हाँस खेलैमा लाए माया जुनीभरिलाई। The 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 Darshan, the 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 Darshan. हो लुङ्गा आदाङ बे दर्शन नमस्ते, हो लुङ्गा आदाङ बे दर्शन नमस्ते। The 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 Darshan, the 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 Darshan, the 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 Darshan, the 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 Darshan. Thank you so much.
वा, एकदमै मिठो मिठो मिठो। ए गाउनुहुन्छ कि के हो नेपाल आइडलमा जानुभयो भने त?
त्यो चाहिँ होइन, छैन, सोच बनाएको छैन। स्टेज सोमा चाहिँ एक दुईवटा गरेको छु यो गीत।
मेलिनाको चाहिँ कस्तो गीत तपाईँलाई एकदम धेरै मनपर्छ? मेलिना दादा जुनमा पनि एकदम फिट हुनुहुन्छ है, तपाईँलाई एकदमै धेरै मनपर्ने गीत चाहिँ कुन हो त मेलिना राईको चाहिँ?
उहाँको त जुनै पनि गीत मलाई मनपर्छ होइन, सबै अब राम्रै छ होइन, उहाँको नि कोसिस गर्छु एउटा।
Okay okay
पिरतीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, चियाएर हेऱ्यौ कि यो मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो, पिरतीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। Thank you.
Okay, अहिले त अब नयाँ प्रतिभाहरू है, अब यता खाना पकाउनेदेखि लिएर गाउनेदेखि लिएर एक्टिङ गर्नेदेखि लिएर सबैजना भाइरल छन् कि, हजुरलाई चाहिँ कस्तो लाग्छ यो भाइरल शब्द?
भाइरल होइन, अब अहिले चाहिँ अब यो जुन कुराले अब धेरै मिडियाहरूमा अलिक अरू हरेक कुरा फोकस भएर उहाँहरू भाइरल हुनुहुन्छ होइन, त्यो अब राम्रो कला हुनेहरूलाई भाइरल हुँदा चाहिँ केही पनि फरक पर्दैन होइन। जोसँग गर्न सक्छु भन्ने क्षमता छ होइन, उहाँहरूलाई अब सोसियल मिडियाहरूबाट धेरै अब उहाँहरू धेरै भाइरल हुनुभएको छ होइन। त्यस्तो अब कुनै चाहिँ यस्तो भइरहेको हुन्छ, कुनै अब उहाँहरूमा गर्न सक्छु भन्ने क्षमता नै छैन होइन। त्यस्तोमा व्यक्तिहरू पनि धेरै भाइरल हुनुभएको छ। त्यस्तो चाहिँ मलाई अब नहोस् भन्ने हो मेरो चाहिँ धारणा होइन। जसको क्षमता छ, जसले गर्न सक्छ, उसलाई चाहिँ सही रूपमा लिएर आउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ के म्युजिक इन्डस्ट्रीलाई मतलब इन्डस्ट्रीमै बसेर काम गर्ने विचार छ हजुरको?
यस अफकोर्स, म चाहिँ अब यसमै स्ट्रगल गरेर केही अब इस्टाब्लिस्ड हुन चाहन्छु होइन। मेरो सानैदेखिको सोच पनि यही हो। So I can.
Okay, अनि तपाईँलाई नेपाल आइडलको जजेस कस्तो लाग्छ त?
उहाँहरू अब उहाँहरूको ठाउँमा सम्माननीय हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। अब हामी त अब उहाँहरूको छेउमा, उहाँहरूको नजरमा केही पनि होइन। उहाँहरूले नै अब दुईवटा दुईवटा सिजनको आइडल सकाइसक्नु भएको छ। उहाँहरूसँग क्षमता नभए त उहाँहरू अब त्यो ठाउँमा पुग्नुहुन्थेन नि त होइन। सो राम्रै लाग्छ उहाँहरू सम्पूर्ण।
भोलि फेरि तपाईँको पोटेन्सियल पुगेन भनेर कमेन्ट आयो भने के गर्नुहुन्छ?
त्यो त अब
जोकिङ, यो चाहिँ जोक्स क्या। सो फर्स्ट सिजनमा एकदम धेरै चलेको डायलग्स हाम्रो इन्दिरा म्यामको होइन। सो सेकेन्ड सिजनमा त्यो दोहोरिएन, खुसी लाग्यो होइन। थर्ड सिजनमा पनि एकदम राम्रो हुनेछ होइन। अब थर्डमा हो नि त यसपालि होइन नेपाल आइडल के कसो हो?
हजुर, सिजन 3 हो यो चाहिँ।
सिजन 3। ओके, अनि the voice of नेपालको कतिको सो हेर्नु भएको थियो तपाईँले?
मैले हेरेँ सबै।
तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्थ्यो?
कन्टेस्टेन्ट मेरो चाहिँ श्रेया राई थियो हुनुहुन्थ्यो।
वा, राई नै भएर राईलाई सपोर्ट गर्नुभएको त होइन नि?
होइन, त्यस्तो होइन। उहाँ
कुन चाहिँ गाना श्रेयाको एकदमै एट्र्याक्टिभ लाग्यो तपाईँलाई?
जुन अब उहाँ जब स्टेजमा आउनुहुन्थ्यो होइन, जब पर्फर्म गर्नुहुन्थ्यो, पुरै इमोसनल बनाउनुहुन्थ्यो क्या सबैलाई।
जस्ट गुजबम्स।
त्यही कुरा उहाँको मनपर्छ मलाई चाहिँ, मन पर्थ्यो।
अनि अब दुःखद कुरा, तपाईँलाई एकदम धेरै श्रेया मनपर्छ। श्रेया चाहिँ अहिले कार्यक्रमको सिलसिलामा गएर उता मलेसियामा चाहिँ अलिकति कार्यक्रमको अब के भन्नु, कार्यक्रमको अर्गनाइजर र त्यहाँको स्थानीयहरूसँग अलिकति सरसल्लाह नमिलेको कारणले चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ भन्ने समाचार हजुरले सुन्नु भएको छ?
हजुर, मैले सामाजिक सञ्जालतिर हेरेको छु। विस्तृत रूपमा चाहिँ बुझेको छुइनँ अब उहाँहरू के कारणले त्यस्तो हुनुभयो होइन, उहाँहरूसँगको सहकार्य कस्तो थियो होइन, उहाँहरूको अब एग्रिमेन्ट के थियो होइन, त्यो कुराहरूलाई मैले मजाले अब हामीले बुझेको छैन के कारणले हुनुहुन्छ त्यो। अवश्य हामीलाई दुःख त लाग्छ। अब एक नेपाली कलाकारहरू होइन, अब त्यस्तो अरूको ठाउँमा गएर त्यसरी अरूको कब्जामा बस्नु भनेको चाहिँ अलिकति हामी नेपालीलाई दुःखद कुरा हो।
अब हामी नेपाली कलाकारलाई चाहिँ अलिकति धेरै नै अब 2-3 हप्ता पनि भयो नि त यो कुरा त होइन।
हजुर, धेरै लामो समय पनि भइसक्यो।
किन त्यस्तो भयो होला जस्तो लाग्छ? मतलब हामी नेपाली कलाकार हेपिएकै हो त?
होइन, अब हेपिएको त होइन, नेपाली कलाकारले नै अब विश्वमा हल्लाइरहेको छ होइन। नेपाली कलाकार जहाँ नपुगेको कुनै ठाउँ छैन। इक्जाम्पल राजेश पायल राईजी हुनुहुन्छ होइन, उहाँहरू धेरै देशको अन्तर्राष्ट्रिय स्तरमा धेरै प्रख्यात हुनुहुन्छ। तर त्यो हिसाबले अब उहाँहरू कुन कारणले त्यो अर्गनाइजरसँग अब उहाँहरूको सहमति के थियो होइन, कसरी उहाँहरू त्यहाँ जेलमा पस्नुभयो, त्यो चाहिँ हामीलाई आधिकारिक रूपमा थाहा छैन होइन। त्यही भएर म चाहिँ त्यसमा चाहिँ केही भन्न सक्दिनँ। हजुर,
ओके, thank you. अनि फेरि अब अर्को सङ गाइदिनुहोस् न त, हजुरलाई कुन गीत गाउन मन छ?
म चाहिँ बादल बनाइदियो भन्ने गाउँछु ल।
हुन्छ, स्योर।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ। Thank you so much.
Okay, तपाईँ नेपाल आइडल सिजन 3मा पनि अडिसनको लागि जाँदै हुनुहुन्छ, सो शुभकामना छ भुवनजी।
Thank you so much.
अनि अब जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ र लास्टमा एउटा गीत पनि गाइदिनु होला।
दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्ते, म भुवन राई। यहाँहरूको साथ सपोर्ट होइन, अब स्ट्रगल गर्ने म फेजमा छु, स्ट्रगल फेजमा छु। तपाईँहरूले अब तपाईँहरूलाई म्युजिक क्षेत्रमा रहेर केही योगदान दिन सकौँ भन्ने मेरो पनि सोच हो। त्यही भएर अब अहिले त अब सुरु गर्दैछु। तपाईँहरूले अब साथ सपोर्ट दिनुहोला अनि हजुरहरूले मलाई इन्टरभ्यूको लागि चान्स दिनुभयो, thank you so much हजुरहरूको च्यानललाई। एन्ड लास्टमा अब एउटा गीत गाउने भन्नुभएको छ, गाइदिन्छु है।
ओके, स्योर, हस्।
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। सोझी साझी भन्ठानेको मान्छे रहेछ खली। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। Thank you so much.